नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई रेगुलर रूपमा चाहिँ शब्द अर्थको भिडियोहरु ल्याउने क्रममा चाहिँ आज मैले इसिपिलग्वा र इसिपिग्वाको शब्द अर्थको भिडियोहरु लिएर आएको छु है। हाम्रो आजको इसिप इल र इसिप इग्वा चाहिँ मैले एकैचोटि ल्याउनुको कारण चाहिँ यो इसिप इलग्वामा चाहिँ हाम्रो च्याप्टरको शीर्षक चाहिँ फ्याङवान रहेको छ। फ्याङवान भनेको के त हस्पिटल हैन। यहाँनिर चाहिँ तपाईहरुले हस्पिटल सम्बन्धी सम्पूर्ण मिनिङहरू अउहरू चाहिँ के गर्नुहुनेछ त प्राप्त गर्न सक्नुहुनेछ। र तपाईहरुले हस्पिटलमा गएपछि त्यहाँनिर कसरी चाहिँ तपाईहरुले डाक्टरहरूसँग परामर्श दिने हैन, कसरी चाहिँ छबाङजन भनेको डाक्टर रिपोर्टहरू प्राप्त गर्ने, यसको विषयमा हैन सम्पूर्ण कुराहरू चाहिँ के गर्नुहुन्छ त जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र हस्पिटल सम्बन्धी सम्पूर्ण मिनिङहरू हामीले आज अध्ययन गर्नेछौँ। र त्यसपछि हस्पिटल अनि अर्को हाम्रो इसिपी गुवामा चाहिँ याकुक भनेको के हो त भन्दा औषधि पसल भन्ने हो। त्यही भएर तपाईले हस्पिटलको काम सकाइसके पछाडि चाहिँ अथवा होइसा सँगसँगै निमसँग चाहिँ छबाङजन फातको वे हैन भनेको छबाङजन भनेको डक्टरी रिपोर्ट चाहिँ प्राप्त गरिसके पछाडि के हुन्छ त तपाई याकुकमा गएर औषधि चाहिँ किन्नुपर्ने हुन्छ हैन। त्यो भएपछि यो सम्बन्धित च्याप्टर भएकोले च्याप्टर 21 र च्याप्टर 22 है, यो सम्बन्धित च्याप्टर भएकोले मैले तपाईहरुलाई चाहिँ के गरेको छु त एकै ठाउँमा समेटेर भिडियो लिएर आएको छु। ल अब हेरौँ हामी च्याप्टर 21 अथवा इसिप इलुवाको भिडियो हेर्नतिर लागौँ। अब हामी के गर्नौँ त सरासरी स्क्रिनतिर नै हेरौँ है। ल अब सुरु गरौँ हामी च्याप्टर 21। च्याप्टर 21 मा रहेको छ फ्याङवान है। फ्याङवान हस्पिटल भनिएको है। अब मोक भनेको छ, मोक भनेको घाँटी भनिएको, नेक भनेको भने मोक भनेको अर्को यो भाग भनेको सेयर अथवा यो पोजिसन भन्ने अर्थ दिने हुन्छ भने आफुदा भनेको दुख्नु, बिरामी हुनु भन्ने हो, पेन भन्ने अर्थ दिन्छ। छप्सुले दर्ता रजिस्टर भन्ने अर्थ दियो भने छिल्योले चाहिँ उपचार भन्ने अर्थ दिन्छ, चेकअप अथवा ट्रिटमेन्ट भन्ने अर्थ दिने भयो। र अर्को छिर्योले उपचार गर्नु भन्ने हो है, ट्रिटमेन्ट भन्ने अर्थ दिने भयो भने उइरोले चाहिँ उपचार भनेको मेडिकल केयर भन्ने अर्थ दिने भयो भने सिन्छे भनेको शरीर बडी भन्ने अर्थ दिन्छ। छुङसाङ भनेको चाहिँ लक्षण भनेर भनिएको, सिम्टम भनेर भनिएको है। छेगे भनेको प्रणाली सिस्टम भनिएको हो भने छप्सुरु लादा भनेको चाहिँ दर्ता गर्नु, टु रजिस्टर भन्ने अर्थ दिन्छ। खिदारिदा पर्खनु, टु वेट भन्ने अर्थ दियो भने छेउनुल छेदा भनेको चाहिँ शरीरको तापक्रम नाप्नु, ओन भनेको ओन्दोबाट आएको, ओन्दो भनेको तापक्रम भन्ने हो, छे भनेको शरीर सिन्छेबाट आएको है। ल छे ओनुल छेदा भनेको चाहिँ के हो भन्दा अनि शरीरको तापक्रम नाप्नु अथवा ज्वरो नाप्नु भनेको है। टु टेक वान्स टेम्परेचर भन्ने अर्थ दिने भयो भने छिल्योरुल हादा भनेको चाहिँ यो उपचार गर्नु भन्ने हो है, टु प्रोभाइड मेडिकल काउन्सिलेसन भन्ने अर्थ दिन्छ भने छिन्द्ररुल फात्ता भनेको चाहिँ टु रिसिभ मेडिकल काउन्सिलेसन भनेको उपचार लिनु भन्ने अर्थ दिने हुन्छ। छिरियरु लादा भनेको चाहिँ उपचार गर्नु अथवा पाउनु भन्ने अर्थ दियो है, टु प्रोभाइड ट्रिटमेन्ट भन्ने अर्थ दियो भने छिरियरुल फात्ता भनेको चाहिँ उपचार लिनु अथवा पाउनु भन्ने अर्थ दिने हुन्छ, टु रिसिभ ट्रिटमेन्ट भन्ने अर्थ दिन्छ। एक्सरे रुल चिक्ता भनेको चाहिँ यो चिक्ता भनेको खिच्नु भन्ने अर्थ दिन्छ है, त्यही भएर एक्सरे गर्नु भन्ने हो, टु टेक एन एक्सरे भन्ने अर्थ दिन्छ भने छुसारुल नोता भनेको चाहिँ सुई लगाइदिनु भन्ने अर्थ दिन्छ, टु गिभ एन इन्जेक्सन भन्ने अर्थ दिने भयो। छुसारुल मात्ता सुई लगाउनु, यो चाहिँ मात्ता भनेको चाहिँ बिरामीले पाउनु भनेको है, उसको शरीरमा चाहिँ सुई लगाउनु भन्ने अर्थ दिन्छ, टु गेट एन इन्जेक्सन भन्ने अर्थ दिन्छ भने सुसुरु लादा भनेको चाहिँ अपरेसन गर्नु भनेको है, टु पर्फर्म सर्जरी भन्ने अर्थ दिन्छ भने सुसुरुल फाता भनेको चाहिँ अपरेसन पाउनु, टु अन्डरगो अपरेसन भन्ने अर्थ दिने भयो भने छबाङ्गु लादा भनेको चाहिँ सिफारिस गर्नु भन्ने अर्थ दिन्छ है, सिफारिस गर्नु भन्ने टु प्रेस्क्राइब भन्ने अर्थ दिने भयो भने छबाङ्गुल फात्ता भनेको चाहिँ सिफारिस पाउनु भन्ने अर्थ दिन्छ अनि टु रिसिभ अनि प्रेस्क्रिप्सन भन्ने अर्थ दिने भयो।
छबाङजन भनेको चाहिँ सिफारिस पत्र भनेको, सिफारिस पत्र भनेको यो डक्टरले दिइने तपाईँको डक्टरी रिपोर्ट भन्ने अर्थ हो है। सिफारिस पत्र भनेको चाहिँ प्रेस्क्रिप्सन भन्ने अर्थ दिन्छ भने याक भनेको चाहिँ औषधि भन्ने हो र अर्को लगभग भन्ने पनि आउँछ है, मेडिसिन अथवा एबाउट भन्ने अर्थ दिने भयो भने छवै भनेको चाहिँ हामी अथवा हाम्रो, we our भन्ने अर्थ दिन्छ। छौम भनेको चाहिँ पहिला, पहिलो पटक, फर्स्ट टाइम भन्ने अर्थ दिने भयो भने छन्वा बनो भनेको चाहिँ फोन नम्बर भनेको है, फोन नम्बर। छिलियोसिल भनेको चाहिँ उपचार कक्ष भनेको काउन्सिलेसन रुम भनेर भनिएको हो भने फुरुदा भनेको चाहिँ बोलाउनु अथवा गाउनु अथवा पेट भरिनु है। नोरेरु फुरुदा भन्ने भयो, फे फुरुदा है भनेको पेट भरिनु अथवा अगाउनु भन्ने अर्थ दिन्छ है, टु कल भन्ने अर्थ दिने भयो। छोगन, छोगन भनेको चाहिँ अवस्था अथवा शर्त, कन्डिसन भन्ने अर्थ दिन्छ। खाजङ भनेको चाहिँ परिवार, अर्को अनुमान भन्ने अर्थ पनि दिने भयो है, फ्यामिली अथवा एसप्सन भन्ने अर्थ दिने, एजप्सन भन्ने अर्थ दिने भयो भने छामसीमान भनेको चाहिँ एकैछिन, फर अ वाइल भन्ने अर्थ दिने भयो। मरी, मरी भनेको चाहिँ टाउको, कपाल अथवा दिमाग, तिनवटा कुरा जनाउँछ है। हेड, हायर, ब्रेनको अर्थ दिने भयो भने खुई भनेको कान, इयर भनेर भनिएको। अलगुल अनुहार, फेस, यी अथवा छी भनेको दाँत, तुत भनेको भने इप भनेको मुख, माउथ, खो नाक, नुन आँखा, आई, खासुम, खासुम छाती, चेस्ट भनिएको भने हरी भनेको कम्मर भनेको हो, वेस्ट भनेर भनिएको। सोनमोक भनेको नाडी भनेको वेस्ट भनेर भनिएको भने सोनगाराक भनेको हातको औँला, फिङ्गर भनेको भने सोनथोप भनेको हातको औँलाको नङ भनेर भनेको, फिङ्गर नेल भनेर भनेको है। फालगाराक, फालगाराक भनेको खुट्टाको औँला, टोई भनेर भनेको भने फालथोप भनेको चाहिँ खुट्टाको औँलाको नङ भनेर भनेको, टोइनेल भनेर भनेको भने थारी भनेको चाहिँ खुट्टा, लेग भनेर भनेको। फाल, फाल भनेको खुट्टा अथवा पैतला, फोट भनेर भनेको भने फालमोक भनेको चाहिँ यो गोलीगाँठो भनेर भनेको है, एङ्गल भनेर भनिएको हो भने फालफादाक भनेको चाहिँ पैताला भनेको, सोल भनेर भनिएको हो भने सोनफादाक भनेको चाहिँ हत्केला, प्लाम भनेर भनिएको। फाल्दोङ, फाल्दोङ भनेको चाहिँ पैताला माथिको भाग भनेको टप अफ the foot भनेर भनिएको हो भने सोन्दोङ भनेको चाहिँ हत्केला पछाडिको भाग भनेर भनेको, ब्याक अफ ह्यान्ड भनेर भनेको। मुरुप भनेको चाहिँ घुँडा भनेर भनेको, नि भनेर भनिएको। हबक्ची, हबक्ची भनेको तिख्रा, थाइड भनेर भनेको भने फे भनेको चाहिँ पेट अथवा पानी जहाज, नस्पाती अथवा गुना है, पेटलाई पनि अर्थ दिने भयो है। पानी जहाज गन्दाखेरि पानी जहाज पनि फे भयो है, नास्पाती पनि र गुना भनेको, अनि यो एक गुना दुई गुना भन्नु पर्दाखेरि पनि के हुने भयो त बे भन्ने। अब थुबे भनौँ भने के भन्छ दुई गुना भन्ने हुन्छ है, अनि सेबे भन्नु भने के हुन्छ त तिन गुना भन्ने अर्थ दिन्छ है। मोम भनेको शरीर, बडी, सोन हात, ह्यान्ड भनेको, फाल भनेको पाखुरा, आर्म भनेर भनेको, अके काँध भनेर भनेको सोल्डर भनेर भनेको हो भने खामगिए खलिदा भनेको चाहिँ रुगा लाग्नु भनेको है, टु क्याच टु कोल्ड भनेर भनेको भने मरिगा फुदा भनेको चाहिँ टाउको दुख्नु, टु have a headache भनेर भनिएको। फेगा फुदा पेट दुख्नु, to have a stomach भनेर भनिएको भने थारीगा थाछिदा भनेको चाहिँ खुट्टामा चोट लाग्नु भनेको, टु इन्जर अन लेग भनेर भनिएको। थारीगा फुरजिदा खुट्टा भाँचिनु, ब्रेक अन लेग भनेर भनिएको भने नुन फ्यङ्गी नादा भनेको चाहिँ नुन भनेको आँखा है, आँखाको रोग लाग्नु भनेको to get an eyes infection भनेर भनिएको भने वान्जा, वान्जा भनेको बिरामी, प्यासेन्ट भनेर भनिएको हो। होन्जा भनेको चाहिँ एक्लै, एलोन भनिएको भने उन्जा नादा भनेको ड्राइभिङ गर्नु, टु ड्राइभ भन्ने अर्थ लाग्छ। योछङ, योछङ भनेको माग अथवा अनुरोध भन्ने हो, डिमान्ड रिक्वेस्ट, डिमान्ड अथवा रिक्वेस्ट भन्ने अर्थ लाग्छ भने खुम्जी भनेको चाहिँ निषेध भनेको हो है, प्रोहिबिसन भनेर भनिन्छ। तातुथादा, तातुथादा भनेको न्यानो हुनु, टु वार्म भन्ने अर्थ दिन्छ भने फोक सुइसेयो भन्ने चाहिँ पुरा अथवा मजाले आराम गर्नुहोस् भन्ने अर्थ दिने भयो है। टेक रेस्ट वेल भन्ने अर्थ दिने भयो। इल्छा इच्छा साम्छा भनेको चाहिँ यो पहिलो, दोस्रो अथवा तेस्रो भनेर भनिएको हो है। फर्स्ट लेभल, सेकेन्ड लेभल अथवा थर्ड लेभल भन्ने अर्थ दिँदाखेरि उइरो खिगवान उपचार केन्द्र अथवा हस्पिटल भनेको हेल्थ केयर सेन्टर भनेको हो भने नानुइदा भनेको चाहिँ बाँडिनु भनेको हो है, टु डिभाइडेड भन्ने अर्थ दिन्छ। उइरे भनेको चाहिँ बाहिरी अथवा विदेश भनेको फोरिजन अथवा एलियन भन्ने अर्थ दिने भयो भने उइरे वान्जा भनेको चाहिँ बाह्य बिरामी भनेको है, भनेको विदेशी विद्यार्थी है, भर्ना नभई उपचार गर्ने भनेको यो चाहिँ बाहिरको के त बिरामीहरू भनेर भन्ने अर्थ लाग्छ, आउट पेसेन्ट भन्ने अर्थ लाग्छ। छाक्ता भनेको सानो, स्मल अथवा टिनी भन्ने अर्थ लाग्ने भयो भने खिउमो भनेको चाहिँ आकार है, खिउमो भनेको आकार भनेको स्केल अथवा साइज भन्ने अर्थ दिन्छ है। थोङ्ने भनेको चाहिँ टोल अथवा छिमेकी भन्न पनि मिल्छ यसलाई है। नाइट प्रो अथवा भिलेज भन्ने अर्थ लाग्छ भने उइवन भनेको चाहिँ क्लिनिक भन्ने अर्थ दिने भयो। फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी, हेल्थ सेन्टर भन्ने अर्थ लाग्छ भने फ्यङसा भनेको चाहिँ हस्पिटल बेड भन्ने हो, हस्पिटल बेड है। सु भनेको चाहिँ सङ्ख्या, नम्बर भनेर भनिएको है। अब जानु सर्कोमा इसाङ भनेको चाहिँ भन्दा बढी, मोर देन भन्ने अर्थ लाग्छ भने खुन भनेको चाहिँ ठुलो, बिग भन्ने अर्थ दिने भयो। नात्ता भनेको चाहिँ सन्चो हुनु अथवा राम्रो हुनु भन्ने हो, टु कट बेटर भन्ने अर्थ दिन्थ्यो भने छाङमिल अनि छङमिल खम्सा भनेको चाहिँ यो पूर्ण जाँच भनेको है, डिटेल अनि यो एक्जामिनेसन भन्ने अर्थ दिन्छ भने अनि फोक्चापान सुसुल भनेको चाहिँ फोक्चापान सुसुल भनेको चाहिँ जटिल सर्जरी अथवा सुसुल भनेको के हो त अपरेसन भनेर भनिएको है, भनेको कम्प्लिटेड सर्जरी भन्ने अर्थ दिन्छ है। अनि अर्को साङ्गुप अनि छुङाप अनि फ्यङवन भनेको छ नि है। साङ्गुप छुङाप फ्यङवन भनेको चाहिँ यो एडभान्स लेभलको, साङ्गुप भनेको के हो त एडभान्स भन्ने हो नि त है, भनेको उच्च भनेर भनेको एडभान्स लेभलको हस्पिटल भनेर भनेको है। एडभान्स अनि ट्रिटमेन्टरी अनि मेडिकल अनि के हो त इन्स्ट्रक्सन भन्ने अर्थ दिन्छ भने छङ्बु भनेको चाहिँ सरकार, गभर्मेन्ट भन्ने अर्थ दियो। फ्यङ्गा भनेको मूल्याङ्कन अथवा जाँच भन्ने अर्थ दिन्छ, इभ्यालुएसन भन्ने अर्थ दिन्छ भने थोङ्वा भनेको चाहिँ पास अथवा पारित भन्ने अर्थ दिने भयो। थेयङ भनेको चाहिँ ठुलो, लार्ज भन्ने अर्थ दिने भयो भने फारेङ भनेको चाहिँ जारी, इस्यु भन्ने अर्थ दिन्छ। उइर्योस भनेको चाहिँ सिफारिस पत्र अथवा अनुरोध पत्र भनेर भनिएको हो है, लेटर अफ रिक्वेस्ट भन्ने अर्थ दिन्छ भने उइरो फी भनेको चाहिँ उपचार खर्च, मेडिकल अनि एक्सपेन्सेस भन्ने अर्थ दिन्छ। खालसुरोक भनेको चाहिँ जति अथवा जति गयो उति भन्ने, एच मच एच भन्ने अर्थ दिने भयो। छन्मुन भनेको चाहिँ प्रोफेसनल अथवा विशेष भन्ने अर्थ दिन्छ, प्रोफेसनल अथवा स्पेसल्ली भन्ने अर्थ दिने हो भने फुनिया भनेको चाहिँ क्षेत्र भनेको फिल्ड अथवा एरिया भन्ने अर्थ दियो। अनि छन्मुन फुनिया भनेको चाहिँ यो विशेष क्षेत्र अथवा विशेष विभाग भन्ने अर्थ दिन्छ, स्पेसलाइज फिल्ड भन्ने अर्थ दिने भयो। सेबुन भनेको चाहिँ उपक्षेत्र अथवा विभाजन भन्ने अर्थ दिन्छ, सब डिभाइड भन्ने अर्थ दियो भने छन्मुनै भनेको चाहिँ विशेषज्ञ भनेको स्पेसलिस्ट भनेर भनिएको। छिकचप भनेको चाहिँ आफै भनेको डिसेन्टली अथवा पर्सनल्ली भन्ने अर्थ दिने भयो भने छिरियो भनेको चाहिँ छिलियो भने छिलियो फुन्या भनेको चाहिँ उपचार क्षेत्र भनेको है, फिल्ड अफ मेडिकल ट्रिटमेन्ट भनेर भनिएको। नेगवा भनेको चाहिँ आन्तरिक रोगसँग सम्बन्धित विभाग, अन्तरङ्ग विभाग भन्ने हो, अनि इन्टरनल मेडिकल भन्ने अर्थ दिन्छ। यो आन्तरिक रोगसँग सम्बन्धित विभाग भनेको चाहिँ तपाईँको आन्तरिक रोग भनेको चाहिँ के हो त भन्दा तपाईँको शरीरभित्रको है, तपाईँको शरीरभित्रको के त पेट हैन, आन्द्रा हैन, अब यो मुटु कलेजो जुन अब तपाईँको शरीरभित्र हुन्छ नि त्यो भित्रको रोग सम्बन्धी विभागलाई चाहिँ के भन्ने भयो त भन्दाखेरि नेग्वा भनेर भन्ने भयो है। छङ्गेगोइग्वा भनेको चाहिँ हाड जोर्नीसँग सम्बन्धित विभाग भनेर भनेको है, अर्थोपिडाइक भनेर भनिन्छ भने छिग्वा भनेको चाहिँ दाँतसँग सम्बन्धी है, अनि डेन्टिस्ट्री भनेर भनिन्छ भने सोवा छङसोन्यान ग्वा भनेको चाहिँ यो बाल बच्चासँग सम्बन्धित विभाग भनेर भनिएको है।
यो चाहिँ अनि पिडियाट्रिक्स भनेर भनिन्छ भने इबिनुग्वा भनेको चाहिँ यो नाक कान घाँटीसँग सम्बन्धित विभाग ENT भन्ने अर्थ दिने भयो है। फिपुग्वाले चाहिँ यो छाला रोगसँग सम्बन्धित विभाग भन्ने अर्थ दिन्छ है, डिर्माटोलोजी भन्ने अर्थ दिने भयो भने सानबुइन ग्वा भनेको चाहिँ यो प्रसुति तथा स्त्री रोगसँग सम्बन्धित विभाग भनेको है, अब्स्टेट्रिक एन्ड अनि यो जेनेकोलोजी भन्ने अर्थ दिने भयो है। अनि यो सङयङ ओइग्वा भनेको चाहिँ यो प्लास्टिक सर्जरीसँग सम्बन्धित विभाग भयो, प्लास्टिक सर्जरी भन्ने अर्थ दियो भने यो हानुयन भनेको चाहिँ कोरियन परम्परागत उपचार केन्द्र भनेर भनेको पहिलाको परम्परागत उपचार शैली भनेर भनिएको है। कोरियन ट्रेडिसनल अनि यो चाहिँ मेडिसिन क्लिनिक भनेर भनिएको। फान्दुसी भनेको अनिवार्य भनेको नेसेसरी भनेर भनिएको भने खङ्गाङ फोमजुङ भनेको चाहिँ स्वास्थ्य बिमा कार्ड भनेको है, हेल्थ इन्सुरेन्स कार्ड भनेर भनिएको है। सुमिन थुङरुकजुङ भनेको चाहिँ नागरिकता भनेर भनेको छुमिन थुङरुकजुङ भनेको अनि यहाँ हामीले यसलाई चाहिँ थुङनोकजुङ भनेर पढ्नुपर्ने हुन्छ है, नेसनल आइडी कार्ड भनेर भनिएको है। उन्जन मेनजुङ भनेको ड्राइभिङ लाइसेन्स भनेर भनेको भने यगवान भनेको चाहिँ पासपोर्ट भनेर भनेको। ओइगोकिन थुङरुकजुङ भनेको चाहिँ ओइगोकिन थुङरुकजुङ भनेको विदेशी परिचय पत्र एलियन कार्ड भनेर भनेको भने खुरेया भनेको चाहिँ त्यसो गरियो भने भनेको सो भन्ने अर्थ दिन्छ। खङ्गाङ फोमले चाहिँ स्वास्थ्य बिमा भन्ने अर्थ दिने भयो है, हेल्थ इन्सुरेन्स भन्ने अर्थ दिने भयो भने छाक्यङ भनेको चाहिँ लागू हुनु, अप्लाई हुनु भन्ने अर्थ दिने भयो है। यसै गरेर हामीले के गर्यौँ त भन्दा अब हामीले च्याप्टर 21 अथवा इसिम युगवाको चाहिँ हामीले भिडियोहरू चाहिँ शब्द अर्थको भिडियोहरू चाहिँ हेरिसक्यौँ। अब हामी जान्छौँ अर्को च्याप्टरमा है। अर्को च्याप्टरमा चाहिँ रहेको छ च्याप्टर इसिप इग्वा हैन, च्याप्टर 22 मा चाहिँ याकुक भन्ने रहेको छ है। याकुक भनेको चाहिँ हो औषधि पसल भन्ने हो है, औषधि पसल, याकुक फार्मेसी औषधि पसल है। ल उयाकफुम भनेको चाहिँ औषधि अथवा दबाई भनेको नै हो है। मेडिकेसेस अनि यो के त मेडिसेसन भनेर भनिएको हो भने यो यरिनादा अथवा इत्ता भनेको चाहिँ यो ज्वरो आउनु भनेको है, टु have fevers भन्ने अर्थ लाग्छ। खोनमुरी नादा भनेको चाहिँ सिगान आउनु अथवा बग्नु भनेको है, टु have runny nose भनेर भनिन्छ भने मोगी अनि फुत्ता भनेको चाहिँ घाँटी दुख्नु अथवा सुन्निनु भन्ने अर्थ लाग्छ। टु have सोयर अनि ट्रौथ भन्ने अर्थ दिने भयो भने खिचिमुर आधा भनेको चाहिँ खोकी लाग्नु भनेको है, टु कस्ट भन्ने अर्थ लाग्छ। अजिरप्ता भनेको रिङ्गाटो लाग्नु, टु फिल डिजी भन्ने अर्थ लाग्ने भयो भने खारेप्ता भनेको चाहिँ चिलाउनु भनेको है, टु फिल इची भन्ने अर्थ लाग्छ। सोहागा आन्दैदा भनेको चाहिँ अपच हुनु अथवा नपच्नु भन्ने हो है, टु have अनि इन्ड्रिग्युसन भन्ने अर्थ लाग्छ भने फेथारी नादा अथवा फोक्थोङ भनेको चाहिँ पेट दुख्नु भनेको है, टु have a stomach भन्ने हामीले अगाडि पनि हेरेको थियौँ है। सल्सारु लादा पखला चल्नु है, टु have diarrhoea भन्ने अर्थ लाग्यो भने थो हादा भनेको चाहिँ के हो त, सल्सा हादा भनेको चाहिँ पखला लाग्नु अनि थो हादा भनेको चाहिँ के हो त भन्दा यो टु भोमिटिङ भनेर भनिएको हो है। ल फेगा फुरजिदा भनेको चाहिँ हड्डी भाँचिनु भन्ने हो, to have a broken bone भन्ने अर्थ लाग्छ भने सोनी फेइदा भनेको चाहिँ हात काटिनु, टु कट वान्स ह्यान्ड भन्ने अर्थ लाग्ने भयो है। मासुखु भनेको चाहिँ मास्क नै भनिएको हो भने फिसाङयाक भनेको चाहिँ आकस्मिक औषधि भनेको इमर्जेन्सी मेडिसिन भनेको हो है। छोलिदा भनेको चाहिँ झुल्नु, निदाउरो हुनु अथवा निदाउन खोज्नु भन्ने हो है, टु फिल ड्रोएस भन्ने अर्थ लाग्छ भने फोगानादा भनेको चाहिँ भण्डारण गर्नु भनेको है, स्टोर गर्नु, टु स्टोर भन्ने अर्थ लाग्छ। फान्दान भनेको चाहिँ छुट्याउनु अथवा मूल्याङ्कन गर्नु भन्ने हो है, टु जजमेन्ट भन्ने अर्थ लाग्ने भयो भने खुनग भनेको चाहिँ आधार भनेको बेसिक भन्ने, बेसिस भन्ने अर्थ लाग्छ। म्यङन्यङ मुन भनेको चाहिँ यो चाहिँ आदेशात्मक वाक्य भनेको है, इमेरेटिभ सेन्टेन्स भन्ने अर्थ लाग्छ।
अनि छङ्युमुन भनेको चाहिँ यो लेट्स वाक्य भनेको है, गरौँ खाउँ जाउँ भन्ने हो, let's sentence भन्ने अर्थ लाग्छ। फानम्यन भनेको चाहिँ अर्कोतर्फ भनेको अन the other side भन्ने अर्थ लाग्ने भयो भने छोङ्ग्यल भनेको चाहिँ अन्त्य भनेको इन अथवा कन्क्लुजन भन्ने अर्थ दिन्छ। छेयाक अथवा छेयान भनेको चाहिँ सीमा भन्ने अर्थ दिने भयो है, रेस्ट्रिक्सन अथवा लिमिटेसन भन्ने अर्थ लाग्दै भयो है। यनमाल भनेको चाहिँ शब्दको अन्तिम भन्ने अर्थ लाग्छ। यमाल भनेको यनमाल भएछ है, यमाल भनेको इन अफ वर्ड्स भन्ने अर्थ लाग्यो। नल्दा, नल्दा भनेको फराकिलो हुनु, टु वाइड भन्ने अर्थ लाग्यो भने आन्ता भनेको चाहिँ अनि के हो त अन्था भनेको चाहिँ माथि राख्नु, पुट अन भन्ने अर्थ लाग्छ। फोङ्दे भनेको चाहिँ कटन ब्यान्डेज भनेको है, गज ब्यान्डेज भन्ने अर्थ लाग्छ भने आर्याक भनेको चाहिँ यो हाम्रो चक्की गोली है, आल भनेको दानावाला गोली भन्ने हो, पिल भन्ने अर्थ लाग्छ। यङयाङजे, यङयाङजे भनेको पौष्टिक तत्त्व भनेको हो है, न्युट्रिसनल अनि यो सप्लिमेन्ट्स भन्ने अर्थ लाग्छ भने सोदोङन्याक भनेको चाहिँ सोदोङन्याक है, यो फारम चाहिँ सोदोङन्याक हुन्छ, सोदोकयाक नभएर ड्रेसिङ औषधि भनेको हो है, डिसइन्फेक्सिनेटेड भनेर भनिन्छ भने फान्छाङ्गो भनेको चाहिँ यो घाउमा टाँस्ने ह्यान्डी प्लस जस्तै भन्ने अर्थ लाग्ने भयो है। ल एडिसिभ अनि प्लास्टर भन्ने अर्थ लाग्छ भने फेन्दु भनेको चाहिँ यो ब्यान्ड भनेको ह्यान्डी प्लस नै भनेको ब्यान्ड अथवा एड भन्ने अर्थ लाग्छ। फासु, फासु भनेको चाहिँ दुखेको ठाउँमा टाँस्ने टेप भनेको है, पेन रिलिफ प्याच भनेर भनिन्छ भने यन्गो भनेको चाहिँ यन्गो भनेको मलम भनेको है, ओन्टेलमेन भनेर भनिन्छ भने याक्रुमक्ता भनेको चाहिँ औषधि खानु, टु टेक मेडिसिन भन्ने अर्थ लाग्ने भयो है। याकुल पुरिदा, याकुल पुरिदा भनेको औषधि अथवा स्प्रे गर्नु भन्ने हो, टु स्प्रे मेडिसिन भन्यो भने सोधोकुर हादा भनौँ भने चाहिँ घाउ सफा गर्नु अथवा ड्रेसिङ गर्नु भन्ने अर्थ लाग्छ है, टु डिस्प्याङ्क भन्ने अर्थ लाग्ने भयो भने यानगोरुल फारुदा भनेको चाहिँ मलम दल्नु भनेको टु एप्लाई अनि ओनमेन्ट भन्ने अर्थ लाग्छ। फेन्दुरुल फुचिदा, फेन्दुरुल फुचिदा भनेको चाहिँ यो ह्यान्डी प्लस टाँस्नु भनेको to apply band aid भन्ने अर्थ लाग्छ भने फासुरुल फुचिदा भनेको चाहिँ दुखाइ कम गर्ने टेप टाँस्नु भन्ने हो है, to apply pain relief patch भन्ने अर्थ लाग्ने भयो। चिम्जिरुल हादा, चिम्जिल भनेको चाहिँ यो चाहिँ सेक्नु भन्ने हो, तपाईँहरूको दुखेको अथवा पोले केही भएको ठाउँमा ठोकिएको ठाउँमा चाहिँ के गर्नु त यो तातो बनाउनु, सेक्नु भन्ने हो, टु एप्लाई अ हिट भनेको छ अनि कम्प्रेस भनेर भनेको छ है। फोङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु भन्ने अर्थ लाग्छ है, टु ऱ्याप अनि ब्यान्डेज भन्ने अर्थ लाग्ने भयो। इल्बान, इल्बान भनेको साधारण जेनरल भन्ने अर्थ लाग्यो भने सिछम भनेको चाहिँ यो सिजम भनेको चाहिँ समय, टाइम भनेर भनिएको। सोवाजे, सोवाजे भनेको चाहिँ यो पाचक अथवा पचाउने औषधि भनेको हो है, डाइजेस्टिभ मेडिसिन भन्ने अर्थ लाग्छ। याक्सा, याक्सा भनेको चाहिँ फार्मासिस्ट भनेको हो, यो याक्सा भनेको औषधि पसले भनेर भन्न पनि मिल्छ है। ल छकिदा भनेको चाहिँ लेखिनु भनेको टु रिटर्न भनेर भनेको भने छोजे भनेको चाहिँ तयार भनेर भनेको, प्रिपरेसन भनेर भनेको। फोक्योङ भनेको चाहिँ औषधि लिनु अथवा औषधि प्रयोग गर्नु भन्ने तरिका, टेक अ डोज भन्ने अर्थ लाग्छ भने आल्लिदा भनेको चाहिँ यो जानकारी दिनु, थाहा हुनु भन्ने हो है, नोटिफाई अथवा इन्फर्म भन्ने अर्थ लाग्ने भयो। म्यङछिङ भनेको चाहिँ नाम, नेम भनेको हो भने फोक्योङ फप भनेको चाहिँ औषधि खाने तरिका, मेथड अफ टेकिङ डोज भन्ने अर्थ लाग्ने भयो भने छुई भनेको सावधानी भनेको है, यो कौसन भनेर भनेको हो भने छुइसाङ भनेको चाहिँ यो सावधानीको अवस्था भनेको हो, अनि प्रिकसन भनेर भनिन्छ भने खानदान आधा भनेको चाहिँ सामान्य हुनु है, बी सिम्पल भनेर भनेको भने छियकबेल भनेको चाहिँ क्षेत्र अनुसार भनेको है, बाई रिजन भनेर भनिएको हो भने सिगान थेबेल भनेको चाहिँ यो समय अनुसार भनेको बाई टाइम भन्ने अर्थ लाग्छ। आन्जन साङमी हुई याकफुम भनेको छ यो आकस्मिक सुरक्षा औषधि भनेको इमर्जेन्सी सेफ्टी मेडिसिन भन्ने अर्थ लाग्छ भने हेअल्जे भनेको चाहिँ ज्वरोको औषधि भनेको है, फिभर रिड्युस मेडिसिन भन्ने अर्थ लाग्ने भयो। छिन्थोङजे भनेको चाहिँ दुखाइ कम गर्ने पेन अनि रिलिभर अथवा पेन किलर पनि भन्न सकिन्छ है। खाम्गी याक भनेको चाहिँ रुगाको औषधि भनेको कोल्ड मेडिसिन भन्ने अर्थ लाग्यो भने थोकचुङ भनेको चाहिँ दुखाइ भनेको है। यो थोङजुङ भनेको चाहिँ के अरे त? थोङजुङ भनेको चाहिँ दुखाइ भनेको पेन भनेर भनिएको है। ख्वासिक भनेको चाहिँ धेरै खानु भनेको है, ओभर इटिङ भनेर भनिएको हो भने चिसाजे भनेको चाहिँ पखला रोक्ने भनेको है, एन्टिडाइरिया भन्ने अर्थ लाग्छ भने मम्चुदा भनेको चाहिँ रोक्नु भनेको टु स्टप भनेको भने खुन्युक भनेको चाहिँ मांसपेशी भन्ने हो है, मसेल भन्ने अर्थ दिन्छ। ख्वान्जल भनेको चाहिँ जोड्ने जोइन भनेको हो भने अनि होइचु भनेको चाहिँ पटक अथवा सङ्ख्या भनेर भनेको है, नम्बर अफ टाइम्स भनेर भनेको हो। ल अब यसै गरी हामीले चाहिँ आज च्याप्टर 21 र च्याप्टर 22 को हामीले शब्द अर्थको भिडियोहरू चाहिँ यसै गरी अहिलेलाई सकाउँछौँ है। ल तपाईहरुले आजको हाम्रो च्याप्टर 21 र च्याप्टर 22 को भिडियोले चाहिँ तपाईहरुलाई यो फ्यङ्गन र यागोक सम्बन्धीको सम्पूर्ण शब्दहरू चाहिँ शब्दहरूको अर्थहरू चाहिँ तपाईहरुले थाहा पाउनुभयो र तपाईहरुलाई यो दुईवटा च्याप्टरहरू चाहिँ पढ्नको लागि चाहिँ धेरै सजिलो हुन्छ होला भन्ने मैले आशा गरेको छु। अब अरू पनि आज रेगुलर रूपमा चाहिँ यस्तै हाम्रो शब्द अर्थको भिडियो तथा अन्य भिडियोहरू चाहिँ रेगुलर रूपमा लिएर आउने नै छु। आजलाई भने चाहिँ तपाईहरुलाई भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनु भन्दै अनि लाइक सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ म भिडियो यही अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्ते।